काम सानो वा ठुलो जस्तोसुकै किन नहोस्, आजकल महिलाहरू आफूले जानेको र सकेको काम गर्नमा अग्रसर हुने क्रम बढेको छ। फुल बेच्ने, चिया बेच्ने, लुगा बेच्ने, स्ट्रबेरी बेच्ने जस्ता कामहरू गरेर महिलाहरू जीविकोपार्जन गर्दैछन्। मेहनत र परिश्रमका साथ काम गर्दा आर्थिक रूपमा स्वावलम्बी हुन सकिन्छ भन्ने उदाहरण अहिले देख्न सकिन्छ। छोरी मान्छे घरमै बस्नुपर्छ र काम गर्नुहुन्न भन्ने पुरानो र गलत सोचाइलाई अहिले गलत साबित भएको छ। यी हुन् एक श्रमिक महिला जो सडकमा चिया बेचेर गुजारा चलाइरहेकी छिन्। यिनको बाध्यता आफू मात्र बाँच्ने होइन, मानसिक सन्तुलन गुमाएको एक छोराको उपचार गर्नु पनि यिनको नियतिमा थोपरिएको छ। विगत 3 महिनादेखि चिया बेच्दै आएकी यी महिलाले दिनमा 5 देखि 600 रुपैयाँ कमाउँदै आएकी छिन्। काम छ, तर महानगरपालिकाको अवरोधका कारण काम गर्ने वातावरण सजिलो नभएको यिनको गुनासो छ।
अब यस्तै हो, अब के सन्तुष्टि हुनु, एउटा भएको छोरा पागल भएर हिँडेछ, त्यत्रो 12-15 हजार तिर्नुपर्छ सुधार केन्द्रमा। अब त्यस्तै हो, सन्तुष्टि त दुःख गरेर यताउता गरेर खानु पर्यो, सन्तुष्टि त के हुनु र।
त्यस्तै 59 वर्षीय यी महिला विगत 40 वर्षदेखि काफल बेचेर आफ्नो जीविका चलाउँदै आएकी छिन्। यिनका लागि कुनै पनि काम सानो या ठुलो छैन। आफ्नो योग्यता र क्षमता अनुसार काम गर्न यिनी सबैलाई अनुरोध पनि गर्छिन्।
चोरेर खानु भएन, ढाँटेर खानु भएन, बदमासी गर्नु भएन। आफ्नो सत्यतामा बस्नलाई जुन काम गरेर खान पनि राम्रै हुन्छ।
यी अर्की महिलाले अमला बेच्दै आएकी छिन्। 4जना बच्चालाई पढाएर घर सम्हाल्नु यिनको बाध्यता हो। दिनमा 400 देखि 500 यिनको कमाई हो। सरकारले व्यापार गर्ने उपयुक्त स्थानको व्यवस्था नगरिदिँदा गाह्रो भएको यिनको गुनासो छ।
व्यापार गर्न थाल्यो, नगरपालिका आएको आइ गर्छ, अब टिक्न खान दिँदैन, आए आउँदाखेरि भागिन्छ। त्यही हुन्छ। व्यापार गरेर राम्रोसित गरेर खानिदियो भने त 400-500 व्यापार हुन्छ, फाइदा हुन्छ। अब अहिलेसम्म त वातावरण त अब गरिखा भनेर भन्दैनन्, अब सकेसम्म लुटेरै लान्छन्, अब गरिखा भनेर भन्दैनन्। अब।
जीवन सङ्घर्षको अर्को नाम हो। परिस्थिति जसोसुकै प्रतिकूल भए पनि हिम्मत नहारिकन उता र बरकतको अधिकतम उपयोग गर्ने हो भने जीवन चलाउन सकिन्छ भनेर यिनै श्रमिक महिलाहरूको जाँगरले प्रमाणित गरिदिएको छ। काम आफैमा सानो वा ठुलो हुँदैन। मेहनत र लगामका साथ काम गर्ने हो भने जुनसुकै काममा पनि सफलता मिल्न सक्छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा राम चित्रकारसँगै सोनिका लामिछाने, काठमाडौँ।